पनि पैसा लिन्छु, बुझिस्?
तेरो पनि कराउने दिन आउँदैछ, दुई चार दिनमा त्यहाँ खाएको
बस्छु बस्छु, यहीँ आऊ यहीँ आऊ यहीँ आऊ यहीँ आऊ, ओइ कुकुर,
जोसँग कुरा गरिस् त्यहीसँग पेसामा ए धम्की दिने।
यहीँ आऊ यहीँ आऊ, ए कुकुर यहीँ आऊ यहीँ आऊ।
धम्कीसँग डराउनु पनि एउटा लिम्बूको छोरा क्या, लिम्बूको छोरो
ए म पनि डराउने मान्छे होइन हौ, डराउने मान्छे लिम्बूकै छोरा भएर डराएर हिँड्ने मान्छे म हो।
ए तपाईँको साथीले तपाईँको त
त चाहिँ जुन दिन भेट्छ नि त्यही दिन हेर्लास् तैँले, बुझिस्?
के हुन्छ, हालत के हुन्छ, कि त छैन कि म छैन।
हेर्ला, आइज आइज ल आइज।
पैसा पाउने त नसम्झिँदा हुन्छ, मिडियाले पैसा दियो भने दिन्छ भने किन त दियो होला नि त उसले।
जुन मिडिया होइन, मिडियाले पैसा चलाएको थियो
जा जा जा
भाग होइन, तेरो फोनै काटिदियो। भिडियो लगाएको तपाईँको युट्युबमा लगाएको 3 मिनटमा मैले उसलाई मेसेन्जरमा सेयर गरिदिएँ। सेयर गर्ने बित्तिकै त्यो भिडियो हेर्छ, हेरेपछि उसले रिप्लाई गर्यो, अरू अरू त्यस थुप्रै थुप्रै छन् त्यस्तो अश्लील शब्दहरू प्रयोग गरेको छ।
ए तपाईहरुलाई उल्टै अश्लील शब्द प्रयोग गरेर मेसेज कि भोइस मेसेज
अश्लील शब्दहरू प्रयोग गरेको छ। भोइस म्यासेज पनि छ तपाईँको, अनि टाइपिङ म्यासेज पनि गरेको छ।
त्यो सबै यहीँ छ हैन?
यी छ, सुन्न सक्छौँ।
त्यो हामी सुन्न सक्छौँ हैन? ओके,
केही पनि दिँदैन, हेर्दै जा। त्यसले यसो भन्ने हो, कुरा लाउने हो, त्यति मात्रै हो। हेर्छ त्यति हो, बास भयो। त्यहाँदेखिलाई रुँदै बस्ने होइन, आफ्नो खेलाउँदै बस्ने। मान्छेले माग्नु, त्यही मान्छेले जोसँग इन्टरभ्यू दिनु छ त्यही मान्छेले पैसा माग्नु के।
त्यही नै हो, तिम्रो औकात भनेको यति नै बोक्ने हो के, बुझिस् नि भाइ। फेस छ भने नि अथवा इज्जत इमान छ भने मान्छेको व्यवहार मिलाउँछन्। तिम्रो औकात भनेको यति नै हो, बाहिर बस्ने भुक्ने होइन, एउटा कुनामा गएर भुक्ने, अनि के अरे बिरालोको बच्चा सारे जस्तो गरेर दिनको दिन कोठा सार्दै हिँड्ने, तेरो औकात त्यस्तै हो। भनौँ तिमी बाउआमाको नजरमै गिरिसकेको मान्छे रहेछस् होइन। तिमीले भन्नु सक्ने र गर्ने भनेको यति नै हो, योभन्दा केही पनि गर्न सक्दैनस् र गर्दैनस् पनि। तिमीले आखिर इज्जत छोडेकै हो होइन, आफ्नै बाउआमा मारे छोरा बनाइस्, त्यही नै हो। तिमी जे होस् बाउआमाको लागि तिमी एकदम वीरबहादुर छोरा भएछ होइन। नछोड्ने नछोड्ने, यो त पानी मुनि गरेर पनि जे गरेर हामी यसलाई समातेरै छाड्ने हो।
कानुन रूपमा लड्ने।
यसलाई जसरी हामी जस्तो तरिकाले भएको हुन्छ हामी कानुनी रूपमा गएर के गरेर हुन्छ कसरी हुन्छ यो मान्छे पक्रेर हामी पैसा लिएर छाड्छौँ।
अहिले यसले जब झन् मुख छोड्यो नि हैन, मुख छोडेपछि झन् तपाईँलाई रिस उठ्यो हो धेरै।
हजुर हजुर हजुर, होइन एकदम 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 यो जिन्दगीमा जन्मेदेखि यत्रो उमेर भयो अझैसम्म यस्तो गाली कसैले गरेको पनि छैन, खाएको पनि छुइनँ अहिलेसम्म।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, वैदेशिक रोजगारीको क्रममा ठग्नेहरू त भनिराख्नै पर्दैन, सायद घर घरकै नेपालको घर घरकै समस्या बनेर आइरहेको छ। अहिले नेपालमा बेरोजगारी बढे सँगसँगै विदेश जानुपर्ने बाध्यता हुन्छ र बाध्यतालाई फाइदा बनाएर लुट्ने लुटेराहरू समाजमा धेरै नै मौलाइरहेका छन्। दम्ब हुन्छ, यति आडम्बर हुन्छ अथवा यति स्वार्थीपन हुन्छ कि उनीहरूले भोलिको दिन देख्दैनन् र आजकै खुसीमा रमाउनको लागि अहिले भर्खरको लागि उनीहरू जे गर्नलाई पनि तयार हुन्छन्। यस्तो एउटा ठगको स्टोरी म तपाईँहरू माझमा राख्दैछु। हुन त यो मैले अगाडि राखेको भिडियो हो, त्यसको फलोअप रिपोर्ट राख्दैछु होइन। यो किन पनि राख्दैछु भनेपछि यति निच, यति घटिया मान्छे पनि हुन्छ कि जसको बोलीले मान्छेको औकात जनाउँछ क्या। तपाई कस्तो खालको पर्सन हो, तपाईको व्यक्तित्व कस्तो खालको हो भन्ने कुरा तपाईको बोलीले भर पर्छ। तपाईलाई कसैले तुच्छ गाली गर्दैछ भनेपछि तपाई सानो हुने होइन अथवा तपाई त तुच्छ व्यक्ति हुने होइन, जसले गाली गर्दैछ नि त्यो मान्छेको औकात देखिने हो। म यो भिडियो यो कारणले गर्दा राख्दैछु कि यो व्यक्ति दिपेन लिम्बू हो होइन।
उसले चाहिँ युरोपको विभिन्न ठाउँ पठाइदिन्छु भनेर धेरैजनालाई ठगेको भन्ने गुनासो छ। यो पीडितहरू चाहिँ प्रमाण लिएर यो व्यक्तिको प्रमाणसहित चाहिँ मसँग आइसकिसकेपछि हामीले हिजो मात्रै समाचार सम्प्रेषण गरेको थियौँ।
वैदेशिक रोजगारमा पठाउँछु भनेर एउटा ताप्लेजुङकै फोक्ताङ गाउँपालिका लेलेप 2 नम्बरको एकजना व्यक्ति दिपेन लिम्बू भन्नेले अजरबैजान भन्ने देशमा पठाउँछु भनेर 2,50,000, 2,50,000 एउटा मेरो साथीको प्रोग्राम 12 कोटीको पनि 2,50,000। यो अजरबैजान भन्ने युरोप हो भन्थ्यो होइन, हामीलाई पनि थाहा थिएन। अब युरोप हो, एकदम काम फिक्स हुन्छ, हामीले पहिला पनि मान्छे पठाइसकेका छौँ भन्थ्यो। अनि त्यो पठाएको मान्छेसँग कुरा गराइदिनु भन्दा नि त्यो चाहिँ अब 2-4 दिनमा हुन्छ, कुरा गराइदिन्छु म भनेर भन्थ्यो।
के कामको लागि?
यो फार्मेसी भन्थ्यो, फार्मेसी काममा भन्थ्यो। अनि हामीलाई डकुमेन्टहरू पनि उपलब्ध गराइदिनु भएको थियो र त्यो चाहिँ फेक रहेछ। अनि पछाडि त्यसो गर्दै कुर्दै बसियो। अब त्यसो गर्दै गर्दै त्यो मान्छेले पैसा फिर्ता गरिदिन्छ, अब काम भएन भनेर। अनि त्यसो हुँदै त्यो मान्छे कन्ट्र्याक्ट भयो।
एक वर्षदेखि नै तपाईँहरूसँग सम्पर्क बिन छ।
सम्पर्क एकदम सम्पर्क छ, तर म्यासेन्जरमा चाहिँ अहिले पनि अनलाइनमा छ होइन, तर बोलायो भने बोल्दैन, म्यासेज गरे पनि म्यासेज
ए, म्यासेज गर्दा कल गर्दा हेर्दैन। पैसा कति दिनु भएको छ?
हेर्दैन यहाँ। हजुर, पैसा मेरो चाहिँ 2,50,000 छ, मलाई दिएको छैन म्याम।
पैसा कति दिनु भएको छ उसलाई?
मेरो साथीको चाहिँ 1 लाख फिर्ता गर्यो, अब 1.5 लाख बाँकी छ भनेर भन्नुहुन्थ्यो, मेरो चाहिँ दिएको छैन। त्यो मान्छे अझै पनि अनलाइनमा छ, तर बोलायो भने बोल्दैन, ठ्याक्कै अनलाइनमा छ अझै पनि।
तपाईँको पैसा दिएकै छैन? के फेसबुकमा के छ नाम?
फेसबुकमा मौसम लिम्बू छ, मौसम किराँती छ अहिले चाहिँ।
मौसम किराँती।
हजुर,
अनि कसरी विश्वास गरेर दिनुभयो त तपाईँले त्यत्रो पैसा चाहिँ?
अब यो विश्वास गर्छु हुन्छ भनेपछि मलाई त्यो फेक अफर लेटरहरू भन्ने चाहिँ हामी चाहिँ कस्तो भने अगाडि चाहिँ पैसा नदिकन चाहिँ काम गर्न लाग्यो, लाएपछि त्यो अब डुप्लिकेट अफर लेटर निकालेर देखाएपछि अब होला हो रहेछ कि क्या भन्ने भयो होइन। अब त्यो भएपछि अब त्यो भएर पैसा बुझायो हामीले चाहिँ।
सुरुमा कति दिनुभएको थियो?
सुरुमा मैले 50,000 दिएको म्याम,
50,000। त्यो पछाडि कति दिनुभयो?
त्यस पछाडि 2 लाख दिएको।
2 लाख चाहिँ फेरि कसरी दिनुभयो त?
2 लाख चाहिँ अब यस्तो भयो म्याम, अब होइन पठाउनु म दिन्न, म सक्दैनौँ अहिले, म किन दिने भन्दाखेरि अब तिमीहरू काम भइसकेको छ, सबै पेपर निकालेर दिइसकेका छौँ, हेर नत्र भनेदेखि म त्यतिखेर घरमै थिएँ। अनि त्यहाँनिर अब इन्टरनेटको पहुँच नभएको हुनाले चाहिँ अब त्यो पनि सम्भव भइदिएन। अनि त्यसपछि अब फेरि त्यो मान्छेले के पनि भनेको थियो भने अब यदि पैसा पठाउँदैन भने म पुलिसमा रिपोर्ट गर्छु, पुलिस चौकीमा रिपोर्ट गर्छु, अनि तपाईँले त्यहीँबाट पक्रिन्छु, घरबाटै पक्रेर चाहिँ 2 लाख रुपियाँ 2 लाख पैसा तिर्नु लगाउँछु पनि भन्यो कि। अनि त्यसपछि अब हुने नै हो भने त अब अनि बाउसँग पनि सल्लाह गरियो, बाबुआमासँग पनि सल्लाह गरियो है। अनि गर्दाखेरि ल ठिकै छ नि त, अब हुन्छ भने किन जगमग गर्नु, पठाइदिनु।
पक्रिने चाहिँ कसलाई लगाउने? तपाईँलाई?
हजुर हो, त्यो भन्नु।
तपाईँलाई पक्रेर पैसा लिने भनेको किन?
अब त्यो तिमीहरूको काम भइसकेको छ, तिम्रो काम भइसक्दा नि यसरी नदिँदाखेरि हाम्रो पनि यहाँ डुब्छन् भन्ने खालको कुरा गर्थ्यो क्या त्यसले चाहिँ।
ए, तपाईँले पैसा दिएन भनेदेखि चाहिँ प्रहरी ल्याएर घरमै समातेर पक्रिन लाउँछु भनेर पनि पैसा माग्यो।
पक्रेर चाहिँ पैसा लिन्छु, तिम्रो काम भएको छ, तिम्रो काम भइसकेको छ, तिम्रो यसरी के अरे घमण्ड देखाएर पैसा नदिएर चाहिँ यहाँ हाम्रो पैसा लगानी डुबिसकेको छ भनेर त्यसो भनेर चाहिँ अनि पठाउनु बाध्य बनायो क्या हामीलाई।
भिडियो लगाएको केही समयमै एक वर्षदेखि सम्पर्कविहीन भएको यो दिपेन लिम्बू जो चाहिँ सम्पर्कमा आएर उल्टै जो पीडित छ, जसले न्यायको लागि आयो, न्यायको लागि मात्रै नभएर यो व्यक्तिबाट अरू फेरि कोही ठगिन नपरोस् भनेर इन्फर्मेसन दिनको लागि पनि ऊ चाहिँ मिडियामा आयो। उसैलाई नाना थरी सुन्न नसक्ने गरेर गाली गरेर आफ्नो चरित्र अलिकति बचाएर राखेको थियो भने पनि बरु काम लाग्थ्यो होला, आफैले छरपष्ट पारेका छन्। अब यो उसको बोली सुनेपछि तपाईँ आफै छुट्याउनुहोस् ऊ कुन क्याटेगोरीको व्यक्ति हो र कस्तो खालको व्यक्ति हो। हामी त यो पब्लिक लाइक सँगै बसेर सबै परिवारसँग बसेर सुन्न सकिने खालको पनि अडियो छैन।
गनी पैसा लिन्छु बुझिस्,
तेरो पनि कराउने दिन आउँदैछ, दुई चार दिनमा त्यहाँ खाएको
बस्छु बस्छु, यहीँ आऊ यहीँ आऊ यहीँ आऊ यहीँ आऊ, ओइ कुकुर
जोसँग कुरा गरिस् त्यहीसँग पेसामा ए धम्की दिने,
यहीँ आऊ यहीँ आऊ, ए कुकुर यहीँ आऊ यहीँ आऊ।
धम्कीसँग डराउनु पनि एउटा लिम्बूको छोरा क्या, लिम्बूको छोरो।
ए म पनि डराउने मान्छे होइन हौ, डराउने मान्छे लिम्बूकै छोरा भएर डराएर हिँड्ने मान्छे म हो।
तपाईँको साथीले तपाईँको त
त चाहिँ जुन दिन जुन दिन भेट्छ नि त्यही दिन हेर्लास् तैँले, बुझिस्?
अब त्यो चाहिँ कि त छैन कि म छैन।
हेर्ला, आइज आइज ल आइज।
पैसा पाउने त नसम्झिँदा हुन्छ।
जुन
मिडियाले पैसा दियो भने दिन्छ भने किन त दियो होला नि त उसले।
मिडिया होइन, मिडियाले पैसा चलाएको थियो
जा जा जा
भाग होइन, तेरो फोनै काटिदियो।
त्यही पनि यो अडियो तपाईहरुलाई हामीहरूले बिप राखेर भए पनि किन राख्दैछौँ भनेपछि यो व्यक्तिदेखि चाहिँ सतर्क हुनुहोला र जुन किसिमको उसको आडम्बर छ हैन, जुन किसिमको उसको दम्ब छ, त्यो दम्बलाई तपाईले कसरी लिनुहुन्छ? यति तुच्छ रूपले अर्काको पैसा खाएर लुटेर कुनै एउटा कुनामा बसेर मान्छेलाई ज्यान लिनेसम्मको धम्की दिने, पीडितलाई उल्टै, साथै त्यति मात्रै नभएर सुन्न नसकिने गरेर तुच्छ गाली गर्ने यो व्यक्तिलाई तपाई के भन्न चाहनुहुन्छ? मजाले कमेन्ट लेख्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि यो व्यक्तिबाट अरू नठगिउन्, यसको जालोमा फेरि अरू नफसुन् र यसरी नै यसको दम्ब यसरी नै बढेर नजाओस्। यसलाई पक्कै पनि कानुनी कठघरामा त सम्बन्धित निकायले ल्याउने नै छ, किनभने पीडितहरू कानुनी प्रोसेसमा पनि अगाडि बढिसक्नु भएको छ र यसको लागि मैले गर्नुपर्ने कोअर्डिनेसन म गरिहाल्छु। तर यो मान्छेबाट सतर्क हुन भन्नको लागि पनि मैले यो भिडियो सम्प्रेषण गर्दैछु। पीडित हामीसँग अहिले अलिकति डराएको जस्तो अवस्थामा पनि आइपुग्नु भएको छ, किनभने उहाँलाई पटक पटक चाहिँ तँलाई अब भोलिको दिनमा के हुन्छ हेर भनेर ज्यान लिनेसम्मको उहाँले धम्की दिनुभएको छ। तर यतिमै पीडित पछि हट्नेवाला चाहिँ हुनुहुन्न। उहाँले आफ्नो दुःख गरेको पैसा मात्रै नभएर यो चाहिँ विदेशको लागि एउटा सपना देख्दाखेरि ऋण काटेर दिएको पैसा आज ब्याज तिर्न नसकेर उहाँहरूको कति बिजुक भएको छ, उहाँ गाउँ जान सक्ने अवस्था छैन। सो उहाँ चाहिँ पछि हट्न खोजिराख्नु भएको छैन। म कुनै पनि हालतमा उहाँबाट चाहिँ कानुनी दायरामै गएर यसलाई चाहिँ कठघरामा उभ्याउँछु अथवा मेरो पैसा लिन्छु, तर म जस्तै अरू पीडित हुन नपरोस् म्याम भनेर उहाँले यो फेरि थप अपडेट राख्नको लागि आउनुभएको छ। म उहाँसँग जोडिँदैछु, उहाँको बोली सुन्नुहोस् र उहाँ महाशयलाई के भन्न चाहनुहुन्छ। उहाँ वरिष्ठज्यू अर्काको पैसा खाएर ठगेर एउटा कुनामा बसेर दुनियाँ थरी सोझा सिधा मान्छेलाई नाना थरी सुन्न नसकिने गरेर गाली गर्ने, अझ ज्यान लिनेसम्मको धम्की दिने वरिष्ठज्यूलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला र धेरै सेयर गरेर सबैजनासँग पुर्याइदिनु होला ताकि सबैजना अवेर हुन सकुन्। नमस्ते।
हजुर नमस्ते।
भिडियो लगाएको कति समयपछि उहाँ सम्पर्कमा आउनुभयो?
भिडियो लगाएको तपाईँको युट्युबमा लगाएको 3 मिनटमा मैले उसलाई मेसेन्जरमा सेयर गरिदिएँ। सेयर गर्ने बित्तिकै त्यो भिडियो हेर्छ, हेरेपछि उसले रिप्लाई गर्यो। जुन मिडियामा गयो त्यही मान्छेलाई गएर पैसा माग्नु, त्यही मान्छेलाई माग्नु, मलाई नमाग्नु भनेर त्यस्तो खालको प्रतिक्रिया दिएको थियो। त्यसो गर्दै गर्दै अब अरू अरू त्यस थुप्रै थुप्रै छन् त्यस्तो अश्लील शब्दहरू प्रयोग गरेको छ।
ए तपाईहरुलाई उल्टै अश्लील शब्द प्रयोग गरेर म्यासेज कि भोइस म्यासेज
अश्लील शब्दहरू प्रयोग गरेको छ। भोइस म्यासेज पनि छ तपाईँको, अनि टाइपिङ म्यासेज पनि गरेको छ।
त्यो सबै यहीँ छ हैन?
यी छ, सुन्न सक्छौँ।
त्यो हामी सुन्न सक्छौँ हैन? ओके ठिक छ, अहिले सुनौँला। त्यो मिडियामा आउनुको कारण चाहिँ के त?
हुन्छ, बिल्कुल होइन, हामी पीडित भएर पीडित न्याय खोज्न आएको।
जस्तो उसले के के मेसेज गरेको थियो त्यो प्ले गरेर सुनाइदिनु त सुरुदेखिको, तपाईँले भिडियो पठाएदेखिको।
हुन्छ, म्याम
छैन है। त्यो जुन तपाईँले त्यो कुरा गर्नुभएको छ त्यो त्यसलाई माग्नु पैसा दिन्छ, मजाले पैसा दिन्छ। मलाई पाल्नु छैन। के दियो होला नि, दियो होला नि त। ल ल बधाई छ है। मिडियाले कति पैसा दियो, ल ल राम्रो फाइदा भयो होला नि त। मिडियाले उ गरेर मिडियामा गएर पैसा पायो होला त, गुड राम्रो। केही पनि दिँदैन, हेर्दै जा। त्यसले यसो भन्ने हो, कुरा लाउने हो, त्यति मात्रै हो। उनीहरूले हेर्छ त्यति हो, बास भयो। त्यहाँदेखिलाई रुँदै बस्ने अनि आफ्नो खेलाउँदै बस्ने। मान्छेले माग्नु, त्यही मान्छेले जोसँग इन्टरभ्यू दिनु छ अरे त्यही मान्छेले पैसा माग्नु के।
तपाईँले केही रिप्लाई गर्नु भएन उसलाई?
रिप्लाई गरेको छु मैले पनि।
त्यो तपाईँको रिप्लाई पनि प्ले गर्नु।
हो, त्यही बाल नभएर मिडियामा जानुपर्ने बाध्यता भएको, तिमीले नै बनाएको यो बाटो सबै। मैले पहिला कति भनेको थिएँ पैसा दियो भनेर होइन, अब तिमीले अझ बाल छ छैन, अब त्यो बाल कहाँ छ भनेर त्यो अब दिन बाँकी दिनमा थाहा होला। भेटाएको दिन अब बाल हल्लाउँछ कि हल्लाउँछ कि कपाल हल्लाउँछ त्यही दिन थाहा होला नि। अब त्यसकै प्रतिनिधिमा राखौँ होइन, के हुन्छ कसो हुन्छ। अब तिमीलाई यस्तोहरू त हजारौँ हजारौँवटा केस छ कि तिमीलाई जसरी नै कानुनको दायरामा ल्याउनलाई हामीसँग अर्को माध्यम पनि छ। तिमी चिन्ता नगर, एकछिन तिमी जहाँ छौ जसो छौ आफ्नै तरिकाले रिल्याक्स गरेर हिँड होइन। जति ठगेको छौ त्यो ठगेको पैसा खाँदै बस। तिमीलाई जुन दिन त्यो मेन हामीसँग एभिडेन्स छ नि, त्यो एभिडेन्स आएको र जब त्यो एभिडेन्स पेश गरेको दिन, त्यो दिन तिमी कुन कुन दुलोमा कुन कुनामा लुकेर बस्छौ त्यो दिन थाहा पाउला होइन। तर जे तिमीले जे भन्न सक्छौ भन्दै गर, केही छैन। जुन दिन त्यो एभिडेन्स ले दर्ता गर्छन् नि, केस दर्ता गरेको दिन, त्यो दिन थाहा हुन्छ तिमीलाई। तिमी जति जति बुक्दै गर, तिमी आखिरी स्याल त पर्यो होइन। त्यो के अरे अर्का गोठमा कता कता दही मही राखेको छ, त्यो चोर्दै खाँदै हिँड्ने मान्छे, बानी परेको मान्छे हो तिमी। अनि तिमी बुक्दै बस, त्यही नै हो तिम्रो औकात भनेको यति नै बुक्ने हो के, बुझिस् नि भाइ। फेस छ भने नि अथवा इज्जत इमान छ भने मान्छेको व्यवहार मिलाउँछन्। तिम्रो औकात भनेको यति नै हो, बाहिर बस्ने बुक्ने होइन, एउटा कुनामा गएर बुक्ने, अनि के अरे बिरालोको बच्चा सारे जस्तो गरेर दिनको दिन कोठा सार्दै हिँड्ने, तेरो औकात त्यस्तै हो। तिमीले भन्नु सक्ने र तिमीले भन्ने भनेको यति नै हो। योभन्दा तिमीसँग बोली पनि छैन होइन, तिमीसँग इज्जत पनि छैन। तिमी इज्जत भनौँ, तिमी बाउआमाको नजरमै गिरिसकेको मान्छे रहेछस् होइन। तिमीले भन्नु सक्ने र गर्ने भनेको यति नै हो, योभन्दा केही पनि गर्न सक्दैनस् र गर्दैनस् पनि। तिमीले आखिर इज्जत छोडेकै हो होइन, आफ्नै बाउआमा मारे छोरा बनाइस्, त्यही नै हो। तिमी जे होस् बाउआमाको लागि तिमी एकदम वीरबहादुर छोरा भएछ होइन। अब तिमी कतिजनाको पैसा उठाएर खाएर बाउआमाले कत्रो टर्चर दिएको छ भन्ने कुरा त यहाँ हामीलाई थाहा छ नि, हामीलाई थाहा छ। तिमी मान्छेलाई के अरे भुलाउँदै छक्क्याउँदै होइन, अनि चाहिँ ढाँट्दै यसरी पैसा उठाउँदै खाएर बाहिर बाहिर लुक्दै होइन, हो यस्तो गरेर हिँड्दै, अनि तिमी बाबुआमाको पनि साह्रै राम्रो छोरा भएको तिमी। तिमीले भन्नु सक्ने र गर्नु सक्ने यति नै हो। किन धम्क्याएको तिमीले भाइ? तिमीले जस्तो के अरे स्याल त नि, तिमीले जस्तो स्याल त जस्तो सुकै स्याल आए पनि टेर्दैन भाइ। तिमी धम्की दिया हो मलाई, तिमीले जस्तो सुकै धम्की होस् न, म त शेर्पाको छोरा हो, टेर्दिनँ म पनि। 9 महिना आमा कोखमा बसेर चाहिँ नि 3 वर्ष चाहिँ आमाको दुध खाएर हुर्केको मान्छे। तिमी जस्तो त्यो डर्छेर त्यो भाग्दै लुक्दै हिँडेको जस्तो मान्छे होइन म। खुली आमा हिँड्छु छाती फुलाएर, बुझिस्? ल गरेर आऊ भाइ, एक दुई दिनमा थाहा हुन्छ भन्छ, ल गरेर आऊ। तिमीले जुन ठाउँमा बोलाउँछस् नि म त्यही ठाउँमा उभिन्छु ल। तिमी जस्तो डराएर त्यो के अरे कुना कुनामा लुकेर बस्ने मान्छे होइन। जुन ठाउँमा बोलाउँछस् त्यही ठाउँमा आउँछु म। ल के गर्नु, के गरेर आउँछस् ल आऊ। के मैले सिक्नुपर्ने के छ, के थाहा हुनु पर्यो? मैले त यति उमेर भयो, मैले जन्मेदेखि सबै जानेको छु, बुझेको छु। के गर्नु सक्छस् के? तिमीले मान्छे उठाएर पठाउँछौ, गुन्डा ठेलेर पठाउँछौ भन्छन् होला न। ल पठाऊ, कतिजना पठाउँछस्? गनी गनी पठाऊ, गनी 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 पठाऊ। अनि तिमी जुन ठाउँमा चाहिँ तिमीले बोलाउँछस् म त्यही ठाउँमा आउँछु ल।
पानी पनि होइन हौ, मेरो पनि खुर्क्याउँदैन, खुर्क्याउँदैन। त्यसले माग न, जोसँग बोलिरहेको छस् त्यहीसँग पैसा माग्नु है, नत्र अहिले ब्लक गरिदिन्छु मैले, धेरै ख्यास ख्यास नगर। यहाँ छैन होला सिक्ने, कहाँ हो तपाईँ? आइज हामीले कहाँबाट के छ कस्तो छ भनेर नसिकाउनु है बुढा, काम छैन। 1 करोडदेखि माथि इन्टरभ्यू लाउनु मिल्छ, त्यो पनि गाह्रै छ। अनि अहिलेसम्म जीवी राईले समातेको छ, जीवी राईले सरकारले ठगेर जाँदा पनि केही खुलेको छैन। कस्ता कस्ता सहकारी ठगहरू त गइरहेछ। तेरो इन्टरभ्यू त लाख गोली पानी छक्किने, त्यस्तो मलाई नसिकाउनु, त्यस्तो धम्की सम्की मलाई त्यस्तो पाठहरू नसिकाउनु, मलाई नतर्साउनु के। मलाई बाल छैन, बाल छैन त। खुसीको कुरा भयो, मिडियाले पैसा दियो होला होइन, लाई राम्रोसँग व्यवहार मिलाउनु कता कता मिलाउने थियो होला। मिडियाले दिएपछि त अब भइहाल्यो नि त। मसँग कुरा नगर है।
है भन्छस्। पैसा पायौ सम्झिने तानी सम्झिने, आखिर मलाई नै कल गर्नु पर्यो नि हैन?
अहिले चाहिँ हजुर अहिले हजुर मै हजुर
यो अहिले उसले गरेको मेसेज, अघि उसले कल गरेको थियो होइन तपाईँलाई? कल गरेर के भन्नु, उसले के भन्यो कल गरेर?
कल गर्दा सुरुमा चाहिँ अब पैसा पायो भनेर सोध्थ्यो। अनि पैसा तैँले दिने हो, कसले तैँले दिएछस् र पैसा पाउला भनेर भने। अनि भन्दाखेरि मिडियामा किन गइस्, पैसा नपाउने भने किन गइस् मिडियामा भन्यो। अनि अब मिडियामा हामी न्याय खोजेर आएको हो, हामी एकदम पीडित भएर आएको हो। अनि यसले यस्तो अश्लील शब्दहरू प्रयोग गरेकै छ। मलाई चाहिँ पैसा नमाग्नु, मबाट छिन्यो, आइन्दादेखि मसँग पैसा कुरा नगर भन्ने खालको प्रतिक्रिया दिइरहेछ। अहिले पनि भनि नै रहेछ। अहिले अन्तिममा पनि म्यासेज त्यस्तै म्यासेज पठाउनु भएको छ।
अघि फोनमा पनि त्यही भनेको उसले।
हजुर
अब उसले बारम्बार चाहिँ मिडियालाई पैसा माग, जहाँ गएर बोलेको थिइस् त्यहीँनिर पैसा माग भनेको सुन्यौँ हामीले त्यहाँ अडियो रेकर्डमा होइन?
हजुर होइन होइन म्याम, होइन, यहाँ चाहिँ हामी त ठग्यौँ, अरू साथीहरू नठगियोस् भनेर यसको कालो करतुत चाहिँ बाहिर निस्कोस्, अरूले पनि बुझोस् र चिनोस् भनेर चाहिँ हामी त्यसको त्यो भएर आएको हामी मिडियामा।
तपाईँहरू यहाँ पैसा माग्न आउनु भएको थियो अनि
र अर्को कुरो चाहिँ अब हामी मिडियाले पैसा उठाइदिन्छ भनेर आएको होइन, हामी पब्लिकलाई यसको यो दिपेन लिम्बूको करतुत चाहिँ अरू बाहिर अरू सबैले चिनोस् र देखोस् भनेर, त्यसको हजुर नठगियोस् भनेर, अरूले जानोस् बुझोस् भनेर अथवा चिनोस् भनेर त्यसको चेहरा चिनेर राखोस् भनेर चाहिँ हामी त्यसको त्यो तरिकाले हामी मिडियामा।
फेरि तपाईँहरू जस्तो अरू नठगियोस् भनेर चाहिँ। अब त्यसरी आउँदाखेरि आज तपाईँलाई तथा नाम सुन्न नसकिने गरेर पुरै गाली गरेको छ होइन?
हजुर हजुर
अब धम्की पनि दिएको रहेछ, भोलि गएर तपाईँको ज्यान तलमाथि पनि हुन सक्छ होइन?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यसमा?
अब यसमा चाहिँ म के भन्छु भने अब यो यस्तो गति छाडेको मान्छेले मुखमा जे पाए त्यही भन्ने हो, भन्ने यसको औकात यति नै हो, योभन्दा बाहिर यो यसले भन्नु सक्ने नि यति नै हो।
हो।
अब फेरि यदि त्यो गर्नु सक्छ भने त हिजै म कहाँ छ त्यो खोजेर आउँछ नि त। हामी त्यत्रो अब मिडिया के अरे मिडियामा आएर हामीले भिडियो त्यत्रो अब पब्लिस गरेको छौँ, गरेका छन् होइन। अनि त्यसपछि त्यस्तो भएपछि हिजो सक्ने भए हिजै आउनु पर्थ्यो नि, अथवा ऊ इज्जत भएको मान्छे भए हिजै आएर हामीलाई फेस गरेर अथवा के गरेर हुन्छ हाम्रो हिसाब मिलाउनुतिर लाग्छ कि त्यो यस्तो अश्लील शब्द प्रयोग गरेर बस्दै बस्दैन।
ओके
तपाईँको यो भनेको यो एकदम के अरे गति छाडेको यो एकदम भनौँ यो एकदम दुश्मनले पनि यस्तो शब्द प्रयोग गर्दैन।
ओके, भनेपछि योदेखि तपाईँहरू हट्नुहुन्न, यसलाई छोड्नुहुन्न।
यो एकदम हट्दिनँ। यो पानी मुनि गएर पनि हाम्रो होइन यस्तो छ, मिडियामा हाम्रो पैसा उठाइदियो भनेर हामी आएको होइन पहिलो कुरो। अनि यसलाई त हामी हाम्रो तरिकाले के गरेर हुन्छ पैसा त यसलाई पानी मुनि गएर पनि हामी छोड्दैनौँ, यसलाई कहाँ हुन्छ जे गरेर हुन्छ हामी उठाएरै छाड्छौँ पैसा।
यसको लिगल पार्टहरू पनि तपाईँलाई मैले एडभाइस दिइसकिसकेको छु नि होइन?
हजुर हजुर हजुर
आउने बित्तिकै मैले तपाईँहरूको भिडियो बनाएको त होइन नि।
हो म्यामले भन्नुभएको थियो अगाडि सरकारी कानुनी रूपमा प्रोसेस गर्नुहोस् भनेर होइन, म्यामले राम्रो सल्लाह दिनुभएको थियो पहिला चाहिँ। अनि त्यसपछि फेरि हाम्रो अब कानुनी रूपमा गयो भने हाम्रो अब त्यो यो जुन ठगको अनुहार चाहिँ अरूले नचिन्ने भयो, त्यो भइसकेपछि हामीले यो भिडियो चाहिँ बनाइदिनुहोस्, यसले अरू पब्लिकहरूले पनि चिनिराखोस्, अरू नठगियोस् भनेर चाहिँ हामी जस्तो नठगियोस् भनेर चाहिँ मैले यो भिडियो बनाउनु बाध्य भएको हो।
ओके, अरू पनि थुप्रैजना छन् तपाईँले ठगेको, धेरै छन्।
छन् एकदम एकदम छन्। मसँग पीडित एकजना गगन लिम्बू भन्ने साथी पनि छन्, उहाँको त झन् 10 लाख क्यानाडा पठाउँछु भनेर लिएको भन्ने सुनेको छु, अब देखा छैन होइन, तर पीडित सुन्नमा चाहिँ आएको छ र उहाँले कुरा चाहिँ गरिराख्नु भएको छ।
उहाँसँग प्रमाण पनि होला नि।
प्रमाण उहाँसँगै होला, मसँग उहाँले नै मेरो चाहिँ खाएकै हो भनेर भन्नु
भनेपछि जे होस् तपाईँ लगायत अरूको पनि धेरैको ठगेको छ।
धेरैको छन्, धेरैको छन्, धेरैको छन्।
अब उसलाई केही गरेर नछोड्ने तपाईँहरू, कानुन रूपमा लड्ने।
नछोड्ने यो त पानी मुनि गएर पनि जे गरेर हामी यसलाई समातेरै छाड्ने हो। यसलाई जसरी हामी जस्तो तरिकाले भएको हुन्छ हामी कानुनी रूपमा गएर के गरेर हुन्छ कसरी हुन्छ यो मान्छे पक्रेर हामी पैसा लिएर छाड्छौँ।
अहिले यसले जब यसले झन् मुख छोड्यो नि होइन, मुख छोडेपछि झन् तपाईँलाई रिस उठ्यो हो धेरै।
हजुर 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 होइन एकदम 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 यो जिन्दगीमा जन्मेदेखि यत्रो उमेर भयो अझैसम्म यस्तो गाली कसैले गरेको पनि छैन, खाएको पनि छुइनँ। आफ्नै पैसा आफै पीडित भएको पनि छु, आफ्नै पैसा खान्छ, त्यही पैसा खाएर म आफैलाई धम्की दिइरहेको छु अहिले।
फेरि तपाईँले राम्रोसँग बोल्दा बोल्दै पनि उसले चाहिँ मुख छाडेको छाडे गर्दो रहेछ होइन?
मुख छाडेको छाडेकै छ।
त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई भेटेको भए त त्यति नै बेला।
अनि त्यो त केही न केही त हुन्थ्यो, किनभने अब त्यस्तो यस्तो नराम्रो गाली भनेको तपाईँको कसैले गर्नै सक्दैन क्या।
त्यो गाली गर्दैमा तपाईँहरू हट्नेवाला चाहिँ हुनुहुन्न।
होइन होइन, हट्दिनँ हट्दिनँ, यो त एक सुत्दा पनि पछाडि हट्दिनँ, बरु जति हुन्छ अगाडि बढ्ने हो, नछोड्ने हो, नछोड्ने पाइ यो त जहाँसुकै जाओस् नछोड्ने हो।
यसलाई नछोड्ने। कति भयो थियो यो मान्छे सम्पर्कमा नआएको?
यो मान्छे सम्पर्क नआएको एक वर्ष भएन, एक वर्ष भयो।
एक वर्ष भएको थियो। यो भिडियो देखेपछि चाहिँ तुरुन्त आएर मुख छाड्न थालिहाल्यो।
आयो आयो, एकदम एकदम आयो भिडियो पहिलादेखि नै मुख छाड्दै आएको थियो, तर पहिला चाहिँ मैले खासै वास्तवमा किनभने मैले पनि सँगसँगै उहाँ ऊ सँगसँगै मैले पनि दोहोरो परेको हुनाले चाहिँ मैले खासै त्यसमा रेकर्ड राखिनँ र मैले त्यसमा चासो पनि राखिनँ।
पहिला पनि यसरी नै मुख छाड्थ्यो उसले।
र मेरो पहिलाको कन्सेप्ट चाहिँ के थियो भने अब पैसा उसले राम्रै मुखले दिन्छन् होला भनेर त्यो भयो कि अब दिन्छु पनि भनिरहेको थियो पहिला अगाडि चाहिँ, एक वर्ष अगाडि चाहिँ। अनि जब त्यो कन्ट्र्याक्ट बिन भएपछि जति म्यासेज गरे पनि, भोइस म्यासेज गरेँ, टाइपिङ म्यासेज गरेँ, फोन गरे पनि फोन रिसिभ नगर्ने, अथवा भनौँ नम्बरबाट होइन कि म्यासेन्जरबाट। त्यो चाहिँ मैले एक वर्षसम्म चाहिँ नि जहिले पनि दिनौँ अनलाइनमा देखि नै रहन्थ्यो, बोल्दैन बोल्दैन, तुरुन्त बोल्यो।
अनलाइन छ तर बोल्दैन थियो, तर यो भिडियो देखेपछि चाहिँ तुरुन्त मेसेज गर्यो।
हजुर, असर त पर्यो,
असर त पर्यो नि उसलाई होइन? जति असर पर्दैन भने पनि फुर्ती लगाए पनि होइन, किन उसको असली चरित्र त बाहिर निस्क्यो।
फुर्ती लगाए पनि असर त पर्दो रहेछ, आउँदो रहेछ त, बाहिर निस्क्यो।
तपाईँको उद्देश्य त्यही थियो होइन त?
उद्देश्य त्यही नै, उद्देश्य त्यही नै हो, एकदम एकदम उद्देश्य त्यही नै म्याम, उद्देश्य एकदम त्यही नै हो।
ओके। अब जो मान्छेले पैसा लगेको छ उसैले तपाईँलाई नाना थरी गाली गरेको छ होइन, उल्टै मार्ने पनि धम्की पनि दिएको छ, तँलाई के गर्नुपर्छ हेरौँला भनेको त एक किसिमले तपाईँको ज्यानकै उसले ज्यान लिने उसले धम्की दिएको हो होइन?
हजुर हजुर हजुर, ज्यान लिने धम्की दिएको छ। हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ त तपाईँ उसलाई?
अब यसलाई के भन्न चाहन्छु भने यो मान्छेले मलाई रातभरि ज्यान मार्ने धम्की दिएको छ, पटक पटक म काठमाडौँमा छु, आऊ आऊ कहाँ छस् भनेर मलाई पटक पटक भनेको छ। आइन्दादेखि आजको दिनदेखि यो समयदेखि मेरो ज्यान तल माथि अलिकति चोटपटक लाग्यो, मार्यो, केही भयो भने यस्तो भयो भने यसले जिम्मा लिनुपर्छ, किनभने यस्तो ठगहरूले गुन्डा पालेको हुन्छ, यो चाहिँ 100% हो र यस्तो ठगहरूले यो गर्छ नै गर्छ। यस्तो आज आइन्दादेखि मलाई कसैले केही धम्की अथवा कसैले मार्ने प्रयास गर्यो भने यसकै हो भनेर यसले पनि जिम्मा लिनुपर्छ। यसले गुन्डा पालेको छ, मलाई स्योर थाहा छ। योसँग 100-150 जना गुन्डा छ अरे भने म
भनेपछि अहिले तपाईँको ज्यानको सुरक्षा छैन यहाँ।
छैन छैन छैन, मेरो एकदम ज्यानको सुरक्षा छैन। यसले ज्यान मार्ने धम्की मलाई अहिले भर्खर पनि दिएको थियो र हिजो राति अघि राति पनि दिएको थियो मलाई
100-150 जना गुन्डा छ उसँग?
छ भन्ने कुरा सुनेको छु। अनि त्यही भएर पनि यो गुन्डा नभएको अथवा उसँग उसले गुन्डा नपालेको यत्रो यत्रो बोल्नु सक्ने र यत्रो च्यालेन्ज गर्ने अथवा मार्छु धम्की दिन सक्ने आँट हुँदै हुँदैन, योसँग छँदै छैन।
उल्टै तपाईँकै पैसा लगेर।
हजुर, अझै उल्टै मेरो पैसा लगेर। अनि आजको दिनदेखि यसले मलाई मेरो ज्यान यसले सुरक्षा दिनुपर्छ। मेरो ज्यान तल माथि भयो भने यही जिम्मेवार हुनुपर्छ।
ओ, अनि अब के गर्नुहुन्छ त? केस चाहिँ अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न?
बढाउँछु म कानुनी रूपमा गएर कानुनी कटघरामा यसलाई उभ्याएर मैले मेरो पैसा असुल उठाएरै छाड्छु। म के गर्नुपर्छ, के कानुन सम्बद्ध के गरेर कानुनमा के के कागजात चाहिन्छ म त्यो पुरा गरेर कानुनमा गएर योसँग चाहिँ लडेर पैसा लिएर छाड्छु। यसलाई नछोड्ने, नछोड्ने, यसलाई चाहिँ नछोड्ने हो म।
तर नछोड्ने यसले। ओके, हुन्छ, हस् हस्, thank you.
हस्।